ल यहाँ चाहिँ तिम्रो नाम त बिर्सिहाल्छु, के भयो? सुरक्षा है, सुरक्षा। यता चाहिँ दृश्य है, दृश्य। ओके ल, सुरक्षा दृश्य, सुरक्षा दृश्य। ल त अहिले चाहिँ लगभग 6:30 भयो। यो चाहिँ हामी असली बाबा बैजनाथ बाजेको पेडा। भनेपछि वान प्लसको काउन्टर चाहिँ भानुचोकमै छ। काठमाडौँ पनि छुट्छ, पोखरा पनि छुट्छ है। भनेपछि हामीले अनलाइन बुकिङ पनि गर्न सकिन्छ। अर्को भाइ थियो है, अहिले चेन्ज हो। ल अब बात मार्दै जानुपर्छ ल। ए छैन है। ओके ल। ल त बैजनाथ पेडा पसल चाहिँ यो चाहिँ मैले पहिला पनि यो ल लालगढमा अहिले। ल ओके, तिनजना चाहिँ लेडिजहरू एकदम बिहान बिहान यहाँ चाहिँ सेलरोटी बनिँदो रहेछ। कसरी गोटा हौ?
कुरा फेर्छ। त्यस्तो प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हुन्छ है? त्यसले गर्दाखेरि आराम भोट हालेर काम छैन है। कम्फर्टेबल सरकार बन्छ, घरि के भन्छ, उसको थुप्रै छ भ्रष्टाचारको किस्सा पनि, क्यान्टोनमेन्टको किस्सा अरे, खै बुढी डन्डी बाबुरामले काटेन पनि यो कुरा पनि खै त्यस्ता खालका तपाईँको भ्रष्टाचार। पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने हो क्या। अनि त्यो पार्टीको अध्यक्ष सभापति के अरे तपाईँको सभापति रवि लामिछाने होइन र भने उसले जो रवि लामिछाने कम त चलाक छैन है। यस्तो यस्तो हालिदिइहाल्छ होइन, कतिवटा मुद्दा, अमेरिकामा मुद्दा, यहीँ मुद्दा भन्ने कुराहरूमा पनि उहाँहरूको हात छ।
ल धरानमा चाहिँ आज चाहिँ बृहत श्रम संस्कृति पार्टीको जनसभा अनि हाम्रो निवर्तमान अध्यक्षले चाहिँ स्पिच दिनुहुँदैछ। ल त यो चाहिँ हो ए प्लस, ए वान प्लस। यो चाहिँ पहिला चाहिँ स्लिपर थियो, अहिले चाहिँ स्लिपर छैन रहेछ। यो चाहिँ एकदम फुल्ली फर्नेस्ड एसी गाडी है। यस्तो भनेपछि वान प्लसको काउन्टर चाहिँ भानुचोकमै छ। काठमाडौँ पनि छुट्छ, पोखरा पनि छुट्छ है। भनेपछि हामीले अनलाइन बुकिङ पनि गर्न सकिन्छ। फोन नम्बरहरू पनि फोनबाट पनि सकिन्छ है। ओके ल, यहाँ चाहिँ हाम्रो आजको पाइलट
अर्को भाइ थियो है, अहिले चेन्ज हो। ल अब बात मार्दै जानुपर्छ ल। पोखरासम्मको यात्रा है अब हाम्रो।
ल ओके, यस्तै छ। अनि हामी चाहिँ अहिले चाहिँ यो चाहिँ यो वान प्लस अर्को आएछ गाडी। पहिला चाहिँ स्लिपर थियो, अहिले चाहिँ पहिला स्लिपर थियो नि त है, स्लिपर थियो नि त यो गाडी।
अर्को स्लिपर त यो एउटा मात्रै हो कि स्लिपर छैन यसको।
ए छैन है। ओके ल, यस्तो छ वान प्लस गाडी। अब हामी नाइट
अब आउँदैछ स्लिपरवाला।
ए स्लिपरवाला आउँदैछ है।
आउँदैछ, अब यो चैत 1 गतेदेखि आउँछ।
ओके ल, भनेपछि आरामदायी छ अहिले है गाडीहरू। ओके ल, माहौल यस्तो छ वान प्लस गाडी। ल भान्जा, ल भान्जासँग पनि बुक गर्नु सक्नुहुन्छ। ए ठिकै छ नि होइन भान्जा?
एकदम एकदम।
ओके ज्वाइँ, हाम्रो ज्वाइँ भान्जा ज्वाइँ। यो त अर्कै गाडी परेछ नि त।
आजको यो अर्को बिहानी
होइन अस्ति स्लिपरमा आएको नि त म।
अहिले आएको गाडीकै यसमा चाहिँ हो क्या।
ए यो हो पोखराकै हो?
अहिले भर्खर हालेको नि त।
ए ल त धरानको माहौल यस्तो छ, चुनावमय छ। अनि यहाँ चाहिँ आज श्रम संस्कृति पार्टीको चाहिँ एकदमै बृहत जनसभा। अनि म चाहिँ जाँदैछु पोखरा, पोखरा भोलि बिहान पुग्छु सायद है। अनि यो चाहिँ बिहानी यातायात प्राइभेट लिमिटेड, यहाँबाट चाहिँ अब म जाने। ल त लाग्यो धरानबाट अब भोलि बिहानसम्मको लागि यात्रा वान प्लसमा। हेरौँ कस्तो हुन्छ, सुखद हुन्छ होला है। सब धरानलाई छोडेर आज धरानमा बृहत जनसभा श्रम सांस्कृतिक पार्टीको। अनि यहाँनिर चाहिँ यति बिघ्न जाम भइरहेको छ।
त यो जाम त प्रायः जसो धरानमा आजकल भइरहन्छ, तर पनि आज चाहिँ जनसभाले गर्दा केही असर चाहिँ परेको छ है। यस्तो छ जाम, बाटो सानो भयो, गाडी धेरै भयो, सायद त्यसले पनि होला। यो लाइन त एकदमै जाम हुने। ल अब हाम्रो गन्तव्यतर्फ हामी लाग्दैछौँ। ल के के छ अरे?
अन्डा समोसा अन्डा
हो हामी खाँदैन फेरि। ल यो चाहिँ नखाउँ। ल इटरीमा आइपुग्यो, मकै खाँदैछु।
यो एउटा अन्डा हालेर पनि त्यत्रो भनेको त भइदिइहाल्छ, आइहाल्छ। दुईवटा अन्डा हालेर
मिठो मिठो छ।
किन अन्डा
इटरी आइपुग्यो। ल त अहिले हामी कोशी ब्यारेजमा आइपुग्यौँ। ल त अहिले चाहिँ हामी यो कोशी ब्यारेज आइपुग्यौँ। बर्खामा चाहिँ यो चाहिँ एकदम भल्युम, यसको वाटर भल्युम चाहिँ धेरै ठुलो हुन्छ। ल त अहिले चाहिँ लगभग 6:30 भयो। यो चाहिँ हामी असली बाबा बैजनाथ बाजेको पेडा यसमा छौँ। आइपुग्यौँ। वान प्लसको यात्रा रमाइलो हुँदैछ होइन गुरुजी? ल यहाँ चाहिँ पेडा पसल, पेडा पसल। ल यहाँको त मैले पहिला बनाइदिएको थिएँ भिडियो वान प्लसको।
मैले भने ब्लक होला भनेर मैले 950 हजुर।
ल के अरे यो चाहिँ पेडा, बैजनाथ पेडा पसल है।
पेडा हजुर,
पेडा पसल।
यहाँको चाहिँ फेमस है, पपुलर।
पपुलर हजुर।
ल ओके। ल त बैजनाथ पेडा पसल चाहिँ यो चाहिँ मैले पहिला पनि यो भन्दा म चाहेको खै सानोबाट खै उयो गर त, सानोबाट सानोबाट सानो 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 मात्रै सानो चाख्नु मात्रै।
योभन्दा पनि सानो।
ल बैजनाथ पेडा पसल चाहिँ यहाँनिर पहिला पनि बनाएको थिएँ।
फेरि मान्छेले भन्छ टेस्टै गर्न दिएन होला, अलिकति दियो भनेर।
खै कसरी हो यो?
किलो 900 रुपियाँ हजुर।
900 रुपियाँ। मिठो रहेछ, दामी।
900 रुपियाँ किलो हजुर।
बुवा थियो होइन पहिला, पहिला बुवा थियो है तिम्रो?
बुवा थियो हजुर। खाजा समोसा पुरी चना मटर केरा हेर्नुहोस् न हजुर, त्यहाँ हेर्नुहोस् न, एक लाइनले छ कि माथि नै भन्नुहोस् न, जाउँ।
ल दामी रहेछ। खै सानोबाट दामी रहेछ, सानोबाट सानो सानो सानो।
योभन्दा पनि सानो।
ल बेसी खानु जानु कुल्यो, दामी रहेछ।
हजुर, सुगर फ्री खानु मिठो त खाने मान्छेले।
सुगरको ल्याउ त, सुगरको
प्लेट भन्ने कि
अलिकति प्लेटमा देऊ न।
हजुर भन्नु।
ल
किलो 900 रुपियाँ हजुर।
भाइले चाहिँ मलाई यहाँनिर चाहिँ यो गुवा सुगर फ्री दिएको छ। ल let's test. दामी। बिक्री भएको छ त हौ अन्त। म लक्की परेँ क्या हो है।
इन सेन्स के भयो?
म आएर चाहिँ पेडा बिक्री भएको छ क्या।
भएको हामीले किन्दैन क्या।
यहाँ नर्सिङ पढ्दो रहेछ यहाँ हो।
अरू बित्तिकै अहिले
ल सधैँ लान्छ क्या हो पेडा? सधैँ लान्छ?
कहाँनिर घर तिम्रो?
उता पाउँदैन? पाउँदैन है।
यहाँ
यहाँको एकदम पपुलर छ नि त है पेडा है, बुवा आमाले है, कोसेली
दाइलाई कति हजुर?
मलाई होइन, गुवा क्या आधा केजी।
है। ल ओके, यहाँ सबैजना नर्सिङको।
अहिलेको मेरो प्लास्टिक थियो कुन हो? ए ल त्यसमै थपिदिनु।
ल दामी।
ल हजुर, हराउँदैन प्लास्टिक।
अँ।
मुजियाको चाहिँ यो चाहिँ खाजा घर, आलुदम समोसा। ल यस्तो छ हे, चिया तातो तातो उम्लिँदैछ। लु कहाँको अरे यो? बर्मुदिया, बर्मुदियाको चिया चाउमिन यहाँनिर तातो तातो भइरहेछ। थुप्रै गाडीहरू आउँछ, 15वटा दिनमा भनेपछि कति ऊ चिया त निकै बिक्री हुन्छ होला हो। कति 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 बिक्री हुन्छ चिया?
2500 3000।
आमामा है त्यत्रो। ल ठिकै छ, यस्तो दामी छ ल। यस्तो छ है। ल खोइ कस्तो छ हौ गुरुजी यो? दामी छ। ल ओके, हाम्रो गुरुजी ठिक छ? ल यो ठाउँमा चाहिँ अहिले हामी ल करिबन 7 बज्नु आँटेको छ। पहिला पनि म यो ठाउँमा नै रोकेको वान प्लस बसको है।
आज पाउँदैन दाइ। हजुरले अघिदेखि चारचोटि राख्नुभयो, हामीले त्यो होइन, जुठो हान्छ तपाईँले चाख्नुभयो, त्यही भएर त्यो म तल राखिदिएको, फाल्नुपर्छ हामीलाई।
अनि यो बर्मुजियाको पेडा चाहिँ एकदम पपुलर। ल ल यस्तो छ। अनि यहाँनिर चाहिँ यो पेडा ल।
तपाईँले नबोल्यो, मान्छे अगाडि नबोल्न खोजेको, तर तपाईँले त्यो एकदम ठिक छ हजुर, राम्रै छ, अनलिमिटेड छ दाइ, अनलिमिटेड छ हाम्रो।
अनि के छ त? ठिकै छ, राम्रै छ। दिनमा कति केजी बिक्री हुन्छ यहाँ? हो, कतिवटा गाडी आउँछ?
यहाँ 13-14वटा
13-14वटा भनेपछि यहाँनिर दिनमा कति 10-15 हजारको बिक्री हुन्छ?
हुन्छ
हुन्छ है।
हजुर।
अनि यो चाहिँ शुद्ध गाईको भैँसीको दुधको होइन?
शुद्ध भैँसीको हजुर,
यो के के, यो पेडा अनि अर्को चाहिँ खुवा।
खुवा हजुर 1000 रुपियाँ,
खुवा कसरी केजी हो? 1000 रुपियाँ। यो पेडा चाहिँ 900 रुपियाँ।
900 रुपियाँ,
भनेपछि राम्रै छ है बिक्री बटार, विदेश जानु परेन है।
राम्रै छ हजुर। बिक्री परेन भाइ हामीलाई, नेपालमै रोजगार टन्न छ, गर्ने मान्छेले खुसी हुनु।
कति वर्ष भयो यहाँनिर?
म कति वर्ष हजुर? ए काम गरेर त 5 वर्ष
होइन कति वर्ष काम? 5 वर्ष होइन? बुवा हो।
बुवाहरू पहिलादेखि।
ल ओके, यहाँको चाहिँ एकदम दामी पेडा चाहिँ यस्तो छ हे।
एक ठाउँ 150 रुपियाँ, 150 रुपियाँ ठाउँ।
ओ वान प्लस बस गयो। ल आए बो। खै भाइ, भाइ खै ल अलिकति। अनि हाम्रो गुरुजी ठिकै छ नि, चलिरहेको छ है, मजा आइरहेको छ। ल ओके, वान प्लस बसको सिट्सहरू कम्फर्टेबल। ल तपाईँलाई दुःख भयो है। ल यो चाहिँ हो मेरो सिट, this the one. बाबा बैजनाथ बाजेको पेडा पसल, यो चाहिँ नाइट बस। यहाँ चाहिँ
थ्योरेटिकली आइडिया में दम है, बट प्रैक्टिकली मुझे नहीं लगता कि वर्क करेगा।
यो मुभी पनि छ,
पता करने का एक ही तरीका है।
ठ्याक्कै माथि AC,
This is your chance to find your own happily ever after.
personal AC, आफ्नो आफ्नो सिटको माथि एसी पनि, सिट एकदम कम्फोर्टेबल है। अनि फ्यान पनि छ, अनि स्क्रिनहरू सबै। यो चाहिँ लच्किने फोल्डिङ सिट, मजा आइरहेको छ मुभी हेर्दै। यही हो नाइट बस, वान प्लसमा छ। 10 ठ्याक्कै कति बज्यो? 10 बज्यो। 10 बजे हामी यहाँनिर। यो चाहिँ कुन ठाउँ हो यो? ए लालगढ है, लालगढमा छौँ, खाना खानु आएको। गाडीहरू लागिरहेको छ यहाँनिर। ल यस्तो छ नाइट कोच गाडी। ओके, अब चाहिँ खाना खाने भन्ने छ हे। अब ल यो चाहिँ लालगढमा हामी अब खाँदैछौँ हाम्रो गुरुजीहरूसँग। ल गुरुजीले सेफ हामीलाई यहाँसम्म ल्याइदिनु भयो। अब गन्तव्यतर्फ जाँदैछौँ। मजा आयो। म होइन ल, म भेज हो, प्योर भेज। ल thank you so much. अब हामी खाना खाने लालगढमा। ल यस्तो छ खाना खाने चाहिँ यहाँनिर। ल यहाँ चाहिँ साउनी नै खटिरहनु भएको रहेछ। त यत्तिको त हुनु पऱ्यो नि त है साउनी, होइन?
हो, यतिको त हुनु परिहाल्यो नि, खट्नु परिहाल्यो नि।
खट्नुहुन्छ? ल कतिवटा गाडी आउँछ? निकै आउँछ होला है,
आउने त्यही 7-8 वटा।
7-8वटा। व्यस्त हुन्छ नि है?
भिडभाड भयो भने व्यस्त, नत्र त उयो हो।
है तपाईँको नाम?
तपाईँको नाम चाहिँ के हो?
नाम रेणु।
रेणु। यो होटेलको नाम चाहिँ के हो?
नमोबुद्ध।
नवबुद्ध है। ल, लालगढको नवबुद्ध। खानाहरू चाहिँ यहाँनिर यसरी ल सट्टै यस्तो छ खानेकुराहरू। ल, लालगढमा अहिले हामी छौँ, रात्रिकालीन सेवा। यहाँ चाहिँ दामी दामी खाइहाल्यौँ भित्र, यहाँ पनि थिएछ नि त है, मजा मजाको खानेकुरो। ठ्याक्कै। हामी यात्रा गर्ने क्रममा है हामी धेरै मानिसहरूसँग जोडिन्छौँ। यहाँनिर तिम्रो नाम चाहिँ के पो अरे भन न?
मेरो विज्ञा।
विज्ञा है, फोर्थ इयर दिपिका एचएसमा बिएससी नर्सिङ।
हजुर। हजुर। हजुर।
ओके ल, यता चाहिँ
मेरो Suraksha Sapkota.
Suraj Sapkota from Pokhara, Pokhara, third year BSc nursing है।
Pokhara. हजुर।
यता चाहिँ
दृश्य ढकाल। दृश्य ढकाल।
दृश्य ढकाल फ्रम तनाउ, भानुभक्तको गाउँकै रहेछ है। ल, मजा आइरहेछ। यस्तै हो है, यात्राको क्रममा मजा आउँछ नि त होइन, भेट्दै जान्छ, जोडिँदै जान्छ।
हजुर।
तिम्रो त के पो?
मेरो सुरक्षा।
सुरक्षा। तिम्रो?
विज्ञा। विज्ञा।
विख्या, सुरक्षा, दृश्य।
दृश्य।
ओके ल, so nice to meet you. ल ल ओके, तिनजना चाहिँ लेडिजहरू एकदम बिपिका एचएसमा चाहिँ पढ्दैछ है। ल, thank you so much. ल, अब चाहिँ हामी लाग्यौँ लालगढबाट। ल, यहाँ चाहिँ तिम्रो नाम त बिर्सिहाल्छु, के पो?
मेरो सुरक्षा।
सुरक्षा है, सुरक्षा। यता चाहिँ दृश्य है, दृश्य।
मेरो दृश्य।
ओके ल, सुरक्षा दृश्य, सुरक्षा दृश्य। ल ल त 3:25 भयो, हामी हेटौडामा छौँ। हेटौडामा चाहिँ एकदम चिसो लागिरहेको रहेछ, पगी। ब्याट्री पनि ड्रेन भएछ, 6:30 भयो, 6:30को दृश्य, यस्तो कुहिरो लागिरहेको रहेछ। बाई, ल bye, see you. Finally destination आइपुग्यो। अब दामी भयो, अब ब्याग निकाल्नुपर्छ। कस्तो भयो सफर हजुरको? राम्रो भयो? राम्रो छ। वान प्लस
One plus
ठिक छ, ठिक छ है, कम्फोर्टेबल भयो नि त। ओके ल, ठिक छ। यहीँबाट हुन्छ तपाईँ?
Oh yeah.
ए ल ओके, सबै यात्रीहरू चाहिँ ओर्लिसक्यो, अब हामी बाँकी छौँ। ल यो चाहिँ नेक्स्ट डे पोखराको लागि। हिजो धरानमा थियो, आज पोखरामा। Thank you. यो ल गुरुजी, धन्यवाद तपाईँलाई, यति मजाले ल्याइदिनु भयो। कति घन्टा कुदाएर?
थुप्रो लाग्यो, कति 4 बजी हिँडेको।
अहिले 7 बजे है। ल thank you so much, फेरि भेटौँला। ल पोखराको मर्निङ भाइब्स। ल thank you तिमीलाई। ल बिहान बिहान यहाँ चाहिँ सेलरोटी बनिँदो रहेछ। कसरी गोटा हौ? ल ओके, पोखराको सेलरोटी। ल thank you, भेटौँ फेरि। ल ल बनिँदो रहेछ मजाको है। ल पोखराको तातो तातो चिया खाइदिउँ यहाँनिर बस स्ट्यान्डको। ठिकै भयो, आरामदायी भयो है। अनि thank you so much one plus. अनि विशेष धन्यवाद हाम्रो गणेश सरलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। जहिले सहयोग गर्नुहुन्छ एकदमै मनैबाट धन्यवाद। अनि वान प्लस बस चाहिँ एकदम कम्फर्टेबल छ। यो चाहिँ अहिले विराटनगरबाट पनि सुविधा सम्पन्न टोइलेटहरू होइन सबै भएको, अनि धरानमा पनि नयाँ आउने कुरा छ।
Thank you so much everybody who help me during my tour है। Thank you so much.